को आँसु सुकिसकेका छ, हाम्रो ओठ मुखको बोली चाहिँ हराइसकेका छ। यो ऐनले, यो सरकारले हामीलाई हाम्रो स्वाभिमान, हाम्रो पहिचानमा चाहिँ ठेस पुर्याएको छ। किनकि हामी वर्षौँ वर्ष काम गर्ने राहत शिक्षक उहिलेदेखि नेपालको द्वन्द्वकालीन समय जति बेला चाहिँ विद्यालयमा शिक्षकहरू काम गर्न रुचाउँदैनथे, बालबच्चाको अधिकार, बालबच्चा पढ्न पाउँदैनथे, त्यति बेलादेखि चाहिँ हामी राहत शिक्षक उहिलेदेखि काम गर्दै आएर यो शिक्षाको गुणस्तरलाई उकासेका हौँ, शिक्षाको स्तरलाई उकासेका हौँ। आज हामी वर्षौँ वर्ष काम गर्ने, बीसौँ वर्ष काम गर्ने राहत शिक्षकहरूलाई यो सरकारले, यो भ्रष्ट सरकारले, यो सरकारले हामीलाई विभिन्न जालझेल बहानामा आज हामीलाई चाहिँ घर पठाउँदैछन्। हामीमाथि षड्यन्त्र भएको छ, हामीमाथि धोका भएको छ। यो धोकालाई हामी स्वीकार गर्न सक्दैनौँ, यो षड्यन्त्रलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यसको विरोधमा हामी चाहिँ आज मैतीघर मण्डलादेखि चाहिँ हामी बानेश्वरसम्म आइपुगेका छौँ। हामी चाहिँ हामीमाथि बढेको षड्यन्त्रलाई हामी घोर भर्त्सना गर्छौँ सरकारलाई कि हे सरकार, हाम्रो कुरा सुन्नुहोस्, किनकि हाम्रो आँखाको आँसु सुकिसक्यो, हाम्रो मुखको बोली चाहिँ हराइसक्यो, हाम्रा नानीहरू स्कुलमा चाहिँ पर्खिराखेका छन्, हाम्रा नानीहरू चाहिँ सर आन्दोलनमा जानुभएको छ, कति बेला आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। ती नानीहरूको भविष्य चाहिँ यो नैतिक पतन सरकारले भविष्य बर्बाद गरिराखेका छन्। त्यति मात्र होइन, हामीमाथि जुन षड्यन्त्रहरू भइराखेका छन् त्यो षड्यन्त्रलाई पनि घोर भर्त्सना गर्दै हामीमाथि षड्यन्त्र नहोस्, हामीलाई सम्मान गरियोस्। हामी एउटा स्वाभिमानी, हामी एउटा पहिचान, किनकि हामी आज पहिचान के को पहिचान हामी बोकेका छौँ भने हामी एउटा शिक्षकको। आज यहाँबाट हामीलाई सरकारले विस्थापित गराएर हामी यहाँ गाउँमा गयो भने हाम्रो पहिचानमा आँच लाग्दैन, हाम्रो स्वाभिमानमा ठेस पुग्दैन। के हामी वर्ष वर्ष काम गर्ने हामी अयोग्य हौँ? हामीले पढाएका आज चेलाहरू आज चाहिँ त्यहाँ शिक्षा सचिव भइसकेका छन्, प्रधानमन्त्री भइसकेका, हामी यो देशका चाहिँ सर्वोच्च पदमा पुगिसकेका छन्। हामी वर्ष वर्ष काम गर्ने हामी आज अयोग्य हौँ? हे सरकार, हामी चाहिँ त्यसै आएका होइन, तिमीहरूले जन्माएका हौ, तिमीहरूको चाहिँ विभिन्न बहानामा हामी यहाँ आएका हौँ। तिमीहरूले अनि हामी चाहिँ कतिलाई फालेर आयोग दिएर आएका हौँ। तिमीहरूले जुन त्यो एउटा प्रक्रिया बनायो, त्यो प्रक्रिया तहत चाहिँ यहाँ आएका हौ, त्यसै आएका होइनौँ। हामीले पनि परीक्षा दिएर आएका हौँ, परीक्षा नदिएर यहाँ आएका होइन। त्यो परीक्षा लिने को थिए? हाम्रो आमा बुवा थिए, हाम्रो साथी थिए। तिम्रै चाहिँ तिमीले नियुक्त गरेका ती अनि राज्यका व्यक्ति थिए नि, राज्यका पदाधिकारीले नियुक्त गरेका होइन। हामीले चाहिँ, मैले चाहिँ 10-15 जनालाई 20 जनालाई फालेर यहाँ म त्यो पदमा आएको हुँ। हेस सरकार, आज हामीलाई विस्थापित नगरोस्, किनकि बच्चाहरू चाहिँ त्यो स्कुलमा पढाउने बच्चाहरू चाहिँ आश राखेका छन्, गुरुले चाहिँ राम्रो पढाउनुहुन्छ, उहाँ आउनुहुन्छ, फेरि पढाउनुहुन्छ, हाम्रो भविष्यलाई उज्यालो बनाउनुहुन्छ, आश देखिराखेका छन्। त्यसकारण चाहिँ सरकार, बहिरो सरकार, हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रो पीडित शिक्षकको माग सुनियोस्। हामी आफ्नो स्वाभिमानमा दाग लगाउने चाहँदैनौँ, हामी चाहिँ आफ्नो पहिचानलाई गुमाउन चाहँदैनौँ। विभिन्न जाल झेल षड्यन्त्र गरेर अनि आज 17,000 अस्थायी शिक्षकहरूलाई घर पठायो र त्यही सिटमा, त्यही अस्थायीको सिटमा त्यो 18-20 हजार चाहिँ त्यो करार भर्ती गर्यो। क्षमता थिएन भने किन हटायो, किन करार भर्ती गर्यो? त्यो तुरुन्त शिक्षक सेवा आयोगबाट चाहिँ त्यो पद पूर्ण गर्ने थियो, भइहाल्थ्यो नि, किन पद पूर्ण गर्न सकेनौ? आज हजारौँ विद्यालय छन्, लाखौँ विद्यार्थीहरू छन्, विद्यालय छन्, विद्यार्थी छन्। ए बहिरो सरकार, शिक्षक थाहा छैन, त्यो थाहा छैन तपाईँलाई? शिक्षक कति छन् देशमा अभाव? 66,000 लाख शिक्षक अभाव छन्। प्रस्तावित विद्यालय, प्रस्तावित 5 क्लासको विद्यालय गएर हेर्नुहोस्, त्यहाँ प्रस्तावित विद्यालय मावि विद्यालय बनिसकेका छन्। त्यहाँ चाहिँ 5वटा दरबन्दी छन्, जसमा चाहिँ 3वटा चाहिँ अस्थायी राहत करारहरू छन्, 2वटा चाहिँ स्थायीहरू छन्। त्यो 5वटा दरबन्दी भएको विद्यालयले त्यहाँ मावि चलाइराखेका छन्। त्यो पाँचवटा शिक्षकहरूमध्ये 3वटालाई खोस्यो भने त्यो विद्यालयको हालत कस्तो हुन्छ? हामी यहाँ अस्थायी, यहाँ राहत शिक्षकहरू चाहिँ यहाँ सडकमा छौँ। त्यहाँ गएर हेर्नुहोस् त्यो विद्यालयको स्तर कस्तो, त्यहाँ विद्यालयमा पढाइ भइराखेको छ आज कि छैन होला, त्यो कुरा पत्ता लगाउनुहोस्। त्यहाँ छोटे सरकारहरूलाई पठाउनुहोस्, त्यहाँ हामीमाथि जुन अङ्कुश लगाउन खोज्दैछ। त्यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, हामी यो घाम पानीमा यो आफ्नो हक हितको लागि जुन यहाँ बानेश्वरमा उभिया छौँ, त्यसकारण विनम्र अनुरोध गर्दछु कि हाम्रो माग चाँडोभन्दा चाँडो पुरा गरोस्। हामी सम्पूर्ण राहत शिक्षकलाई कोही कसैलाई पनि विस्थापित नहुने घरको खालको चाहिँ एउटा त्यो बनाइदियोस् कि हामी चाहिँ काम गरिरहोस्। हामीलाई कोही शिक्षक कमजोर होला, यति वर्ष काम गर्यो तर उसले पनि ट्रेन भइसकेको होला। हामी चाहिँ म व्यक्तिगत म भन्न चाहन्छु, 2074 सालमा जब स्थानीय तहको संरचना बन्यो त्यो दिनदेखि म एउटा पनि त्यो तालिममा प्राप्त त्यो तालिम सहभागी भएको छैन। अहिले यसपालि पनि त्यो पाठ्यक्रम परिमार्जित भयो, त्यो पाठ्यक्रम परिमार्जित भएर चाहिँ त्यो आज अहिले चाहिँ धेरै समस्याहरू भइरहेछन्। त्यो खोइ तालिम खोइ, त्यो हामीलाई चाहिँ त्यो थप ऊर्जा दिने, हामीलाई चाहिँ सिकाउने त्यो प्रविधिहरू, त्यो ज्ञानहरू खोइ कहाँ छन् ती? त्यहाँ न ध्यान पुर्याएर त्यो शिक्षकहरूलाई हटाउन मिल्छ। ती शिक्षकहरूलाई त्यो ट्रेन गर्नुहोस्। ती शिक्षकहरू यति वर्ष काम गरेका शिक्षकहरू ट्रेन भइसकेका छन्, तिनीहरूलाई मात्र इसारा देखायो भने त्यो चाहिँ त्यो हिमाल सर्वोच्च, विश्वको सर्वोच्च शिखर हिमालयमा पुगेका छन् ती शिक्षकहरूलाई त्यहाँबाट धकेल्ने काम नगर्नुहोस्। त्यो किनकि नेपालीको यो स्वाभिमानमा आँच पुग्छ, यो शिक्षकको स्वाभिमानमा आँच पुग्छ। यति भन्दै म आफ्नो शब्द अन्त गरेँ। धन्यवाद।